नमस्कार, म स्काई टिभीबाट आफ्ताब आलम। अहिले हामी पर्सा जिल्लामा आइसकेका छौँ। यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। अहिले हामी पर्सा जिल्लामा बिन्दवासीनी कोइलाभार बढ्निहारमा छौँ। त्यसै सन्दर्भमा हामी यहाँ एउटा पहिला देखाइरहेछौँ, यो समातिएको छ भन्ने जानकारी प्राप्त आएको छ। त्यसै सन्दर्भमा यहाँका हाम्रो प्रमुख हुनुहुन्छ, उहाँलाई म एकछिन के विशेष रहेछ उहाँलाई जानकारी गर्नको लागि म स्वागत गर्छु। रिजवानज्यूलाई स्वागत छ हजुर।
धन्यवाद।
ल एकचोटि यसलाई प्रश्न गरिदिनु न।
यो हाम्रो 2081 8वां महिना 22 गते निर्वाचन भएको थियो।
हजुर
त्यसपछि हाम्रो हेरालु 4वटा नियुक्त गरे, वनका साथीहरू पनि सहयोग गरेर अहिलेसम्म 1600 क्युब फिट बरामद गरेर आएको छ हाम्रो घाटगदीमा। त्यसपछि हाम्रो निरन्तर गस्ती परिचालन वनको साथी हाम्रो साझेदारीको साथी मिलेर यति 1600 क्युब फिट हाम्रो घाटगदीमा आएछ अहिलेसम्म।
हजुर, अहिलेसम्मको रेकर्ड।
अहिलेसम्म 1600 क्युब फिट।
हजुर हजुर। अनि विशेष तपाईँहरू यो अब यो जुन काठ छ घर बनाउँदाखेरि पनि वितरण गर्नुहुन्छ, यसको सन्दर्भमा पनि यो म गरेर त्यसपछि पनि के के छ त्यो पनि बताइदिनु होला।
हाम्रो के छ, पहिला त हाम्रो छापान हुन्छ, छापान भएपछि हाम्रो कटान हुन्छ, घाटगदीमा आएपछि हाम्रो के हुन्छ, बाँडफाँट हुन्छ। बाँडफाँट भएपछि हाम्रो 10,000 क्युब फिट हाम्रो साझेदारीको भागमा परेको छ। त्यसपछि हाम्रो साधारण सभा भयो, कार्ययोजना थिएन, कार्ययोजना मन्जुर सरले आएपछि कार्ययोजना भिरेर हाम्रो कार्ययोजना बन्यो। हाम्रो कार्ययोजना बनेपछि साधारण वार्षिक कार्यक्रम भयो। त्यसपछि हाम्रो प्रत्येक वार्डमा उपभोक्ता साथीहरू, हाम्रो प्रतिनिधिहरू, एउटा वार्ड 40वटा वार्ड छन्, त्यसमा सातजना मध्ये एकजनालाई म नियुक्त गरेका छु। 40 वार्डमा 40वटा। त्यसपछि सूचना प्रकाशित गरे। सूचना प्रकाशित गरेपछि साथीभाइहरूलाई निवेदन गरे, प्रत्येक वार्डमा सूचना गरे, पालिकामा सूचना गरे। गरेपछि साथीहरू, उपभोक्ता साथीभाइहरू यहाँ आएर निवेदन दिनुभएछ। निवेदन दिएर हाम्रो अनुगमन समिति जान्छ त्यहाँ। जुन उपभोक्ता साथीहरूले घर बनाउनुहुन्छ त्यसको काठ म दिन्छु।
होइन, काठ तपाईँ दिनुहुन्छ, त्यहाँबाट सिफारिस आइन्छ र जुन व्यक्तिलाई यदि कि काठ चाहियो भने त्यसको लागि के के प्रमाण चाहिन्छ, त्यो प्रमाण भइसकेपछि मात्रै तपाईँ काठ दिनुहुन्छ भने यसलाई पनि एकचोटि प्रश्न गरिदिनु न।
प्रमाण भएको मान्छेलाई म मात्र दिन्छु, प्रमाण भएन भने म दिँदिनँ। घर बनेको छ त्यहाँ, त्यो घर बनाउँदाखेरि उपभोक्ताहरूले त्यहाँ उभिएर त्यो घरको फोटो घिचेर यहाँ प्रमाण दिनुपर्छ, नागरिकताको फोटो दिनुपर्छ, यस सालको तिरेको रसिद दिनुपर्छ। त्यसपछि हाम्रो अनुगमन समिति जान्छ त्यहाँ। उपभोक्ता साथीहरूले घर बनाएको हुन्छ भने काठ दिन्छु, ओके गरेपछि बनाउँदैन भने म दिँदिनँ।
त्यसमा हाम्रो स्थानीय सरकार वडाबाट पनि सिफारिस चाहिन्छ कि त्यसको पनि प्रमाण चाहिन्छ त्यो काठ लिनलाई, यसको पनि एकचोटि प्रश्न गरिदिनु न।
के छ हाम्रो वार्डमा वार्डको सिफारिस त पहिला थियो, अहिले के भयो, नगरपालिकाले प्रत्येक नगरपालिकाले नक्सा पास गरेको छ। नक्सा पास गर्दाखेरि हाम्रो नगरपालिकाको सिफारिस नक्सा यहाँ लागू भएको छैन, तर त्यो नगरपालिकाले सिफारिस गरेपछि म काठ दिन्छु।
ल धन्यवाद।